टाइम दिएको त्यसो हुन्छ।
मन कता कता गइरहेको हुन्छ, त्यसले पनि अलिकति बाधा पुर्याएको होला।
यो क्रिएटिभ काम गर्ने मान्छेलाई ध्यान गर्नु जरुरी छ, तर ध्यान गर्नु गाह्रो छ फेरि।
ध्यान भयो भने चाहिँ त केही चाहिँदैन। ध्यान चाहिँ यो सर्वौषधि रहेछ कि कुनै पनि समस्याको समाधान ध्यान। किनभने ध्यानमा आनन्द आउँछ अनि आनन्द र पीडा एकै ठाउँमा बस्न सक्दैन। म एउटै क्षणमा, यो क्षणमा आनन्दित पनि हौँ अनि पीडा पनि, दुःख पनि, दुखी पनि हौँ, त्यस्तो त हुँदैन कि एक समयमा कि दुःख हुन्छ कि सुख हुन्छ, दुईटामा एउटा हुन्छ। र जब हामी आनन्दित हुन्छौँ, बिमारी भनेको त पीडा हो, त्यो पीडा टिक्नै सक्दैन। त्यसकारण साँचो अर्थमा ध्यान लाग्यो भने आसन गर्नु पर्दैन, योगको आसन प्राणायाम गर्नु पर्दैन, केही पनि बाहिरी व्यवस्था चाहिएन। ध्यान त सबै कुरा हो, ध्यानले सबै प्राप्त हुन्छ। तर ध्यान लागिराखेका छैन भने कमसेकम योग प्राणायाम यस्ता केही विधिहरू गरायो भने चाहिँ ध्यान लाग्यो भने लागिहाल्यो, लागेन भने पनि कमसेकम त्यसको फाइदा त आयो नि त, योगको प्राणायामको फाइदा त भयो नि त। त्यसकारण हामीले फेरि ध्यानमा जानलाई पनि योग प्राणायाम गरेर गयो भने सजिलो हुने। त्यस कारणले हामीले यो ध्यान गर्नुभन्दा पहिला चाहिँ केही विधिहरू, विशेष प्रकारका विधिहरू प्रयोग गर्ने।